सबैजनामा नमस्कार। आज चाहिँ धेरै दिनपछि हजुरहरूलाई यस्तो भिडियो देखाउन खोज्दैछु। धरानमा भन्दा पनि नेपालमै पहिलो यो बहुभाषिक पाठशाला घरमा चाहिँ अब चाहिँ आफ्नो आफ्नो जात जातिको भाषाहरू सिक्न पाइने भयो र आफ्नो आफ्नो जात जातिको झन्डाहरू चाहिँ यहाँ यसरी तयार गर्दै हुनुहुन्छ गाड्नका लागि, यो झन्डा फरफराउनका लागि। र आज यो बहुभाषिक पाठशाला घर चाहिँ यो हो, हेर्नुहोस् कति राम्रो छ, हेर्नुहोस्। अहिले यो घर चाहिँ एकदमै भाइरल घर पनि हो। हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहबको नेतृत्वमा उहाँको भिजनमा बनिएको घर हो हजुर हो। र उहाँले के भन्दै हुनुहुन्छ है यहाँ म देखाउन गइरहेको छु हजुरहरूलाई।
त्यसो गर्नुपर्छ होला मेरो साहब। यहाँ त भाग लाउँदा त कम्ती भेट्यो,
अह।
कम्ती भन्नाले
95 फिट मात्रै भयो। 95 फिटमा झन्डैको 4 फिट छ, भाग लाउँदा त 2-2 फिट 3-3 फिट मात्रै भेट्यो।
ए।
होइन
अनि यसरी राख्दा के भयो त?
अँ,
अध्यक्षज्यू,
केही हुँदैन यस्तो
बाक्लो राखेर झनै राम्रो देखिन्छ।
अध्यक्षज्यू, अध्यक्षज्यू, यहाँ सुन्नुहोस् त।
फरफराउँदा जुत्छ, अघि पछि राख्नुपर्छ नि,
उताबाट यस्तो नाप यता नै हुन्छ नि त, यता
ए।
होइन, त्यसो भए अघि पछि गर्दा नि हुन्छ नि।
होइन, यता साइड राखौँ न तपाईँ।
यता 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 राख्दा नि भयो नि त।
नत्र यता राख्दा पो हुन्छ, उता कि त उता पनि राख्नु पर्यो।
उता जहाँ सुनाउँछ त्यता राखौँ।
होइन, राख्दा चाहिँ सबै लहरै राख्नु पऱ्यो, हेर्दा नि यसो सुहाउने टाइपले।
चारैतिर राख्दा राम्रो हुने र चारैतिर। उहुँ।
अनि यता त्यहाँ अटेन भने यस्तो लाँदा नि हुन्छ क्या।
फहराउँदाखेरि यस्तो छ,
फरफराउँदाखेरि चाहिँ आफ्नो देखिँदैन भन्ने मात्रै हो कि
फहराउँदाखेरि
नजिक हुँदाखेरि चाहिँ अब फहराउँदा आँखाको टच हुन्छ नि त, अनि त्यही भएर देखिँदैन हाम्रो कुन हो भन्ने हुन्छ भन्ने मात्रै हो कि मजाले प्रष्ट देखिँदैन भन्ने मात्रै हो।
ठोकिन्छ।
तर पनि
यता यता जानुहोस् त कति हुन्छ?
पल्लोपट्टि जाउँ त, पल्लोपट्टि।
जति एकछिन न, कतिवटा झन्डा जम्मा?
अझ 18 मात्रै जम्मा, जम्मा 33वटा हुनुपर्ने
जम्मा कतिवटा? 33। 33लाई 4ले गुणा गरौँ त
बाघा।
अब पछि आउने यता लाउँदै जानु होइन। 11वटा भाषिकको।
आजको भोलि आउँछ होला नि त भन्ने कुरा हो। फाइनलै नआउने हो।
132 फिट। यहाँदेखि यता कति छ?
11 मात्रै हो, फाइनल आउँदैन।
ल हजुर, यो चाहिँ यो हाम्रो बहुभाषिक पाठशाला हाउस चाहिँ तपाईँको नेपालकै नमुना हाउस भन्न म चाहिँ रुचाउँछु, किनभने त्यस्तै छ पनि। त्यस्तै मैले मेरो नजरियामा चाहिँ, हजुरहरूको नजरियामा कस्तो के हो है, हेर्नु त। यहाँ पढ्ने स्टुडेन्टहरू पनि हामी पनि भाग्यमानी ठान्नुपर्छ, किनभने धरानमा एसी नै एसी भएको, एसी नै एसी भएको घरभित्र चाहिँ तपाईँको पढ्नु पाउनु होइन एउटा पहिलो पनि हो जस्तो लाग्छ। यहाँनिर एसी नै एसी, 1 2 3 4 7 8 9वटा एसी त यहीँ रहेछ हेर्नु त। अनि यो 9वटा एसी चलिरहेछ अहिले सरर। अनि यो भित्र यो घर देख्नु भएको छ हजुरहरूले, यो भित्र चाहिँ पुरा चिसो इन्जोय आफ्नो तरिकाले। तर हुन त एसीको हावा खानु राम्रो त होइन, तर के गर्ने, पछिको फ्युचर गर्मी हुन्छ होला। त्यसो भएर पनि यहाँ अब फेरि यो सिसाको उसमा चाहिँ तातिएर गर्मी हुन्छ, त्यो भएर एसीको चाहिँ जरुरी परेर एसी राखेका छन्। र यो पार्क चाहिँ हेर्नु है, यतापट्टि विदेशी स्टाइलको पार्क छ। ल हजुर हो, यहाँनिर छट्टै तपाईँलाई आएर यो भित्र यसो छोडिराख्दा चाहिँ तपाईँको कहाँ आए जस्तो है, विदेशी भूमिमै आएर बसे जस्तो यसो यो संरचनाहरूले गर्दाखेरि पनि त्यस्तो हुँदो रहेछ है हजुरहरूलाई। अब म अहिले यति नै भन्दै बिदा हुन चाहन्छु हजुरहरू। ल सब्सक्राइब चाहिँ गरिदिनु है शङ्करमान तामाङलाई। ल ल उहाँ आफ्नो आफ्नो जात जातिको चाहिँ झन्डाहरू फरफराउनका लागि चाहिँ सबै।
खन्दै हुनुहुन्छ। हाम्रो मेयर सर चाहिँ के भन्दै हुनुहुन्छ? चुम्लुङको चुम्लुङ यो खाएको सबैको जात जातिको छ, मगरको, तामाङको, गुरुङको, शेर्पाको, ब्राह्मणको, सबैको होला। ल हाम्रो मामा, मामा नमस्ते। र यो बाटो चाहिँ हजुरहरूको यो श्रमबाट, श्रमदान मार्फतबाटै बनिएको बाटो, ड्रेनहरू तपाईँको यति मजबुत ड्रेन बनिएको छ हेर्नुहोस्। र यति छिटो श्रमदानबाट चाहिँ म चाहिँ श्रमदानलाई त्यसरी नै मान्नु थालेको, मास भनेको मास नै रहेछ भनेर। किनभने यो चाहिँ ठेक्का प्रक्रियाबाट, ठेक्का मार्फत गर्नु भने कति टाइम, कति वर्षौँ वर्षमा पनि बनिँदैन थियो। तर श्रमदानबाट चाहिँ यो चाहिँ साँच्चै भन्दा 3 दिन 4 दिनभित्रमा बनिएको ड्रेन, धेरै नै लामो ड्रेन छ, निकै नै लामो र मजबुत पनि त्यत्तिकै मजबुत दह्रो छ। यो ड्रेन बनाउँदाखेरि को अहिले झलझल याद आएर चाहिँ मैले यो भिडियो बनाएको है हजुरहरू। ल ल हेर्नुहोस्।
दोकानमा बसिरहेको छ नि, हामी पनि त यहाँ आएर खाल्टो खनिरहेको छौँ। अरू कति फेरि आउनु, त्यतै आउनु फेरि।
ल हजुर, यो चाहिँ बहुवार्षिक पाठशाला हो भने माथि तपाईँको सिधै माथि चिन्डे डाँडा। म तपाईँलाई हल्का मेरो मोबाइलतिर राम्रो त्यति राम्रो त छैन, एकदम लो क्वालिटीको छ। तर यहाँनिर चाहिँ सुन्निमा पारुहाङ प्रतिमाको यहाँ चाहिँ मूर्ति याबुक वाबुक कि वाबुकको मूर्ति यहाँनिर बन्ने हो। देख्नुहुन्छ हजुरहरूले। ठ्याक्कै त्यहाँबाट पछि यहाँ सरर केबल कारमा झर्दाखेरिको मजा कस्तो हुन्छ होला, त्यो पनि सोच्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ सरले। यो चिन्डो डाँडा अरे। र यहाँबाट सरर आएपछि चाहिँ यहाँ बहुवार्षिक पाठशाला। हवस् ल स्कुल। र यो अस्ति विवाद चाहिँ एकदम ठुलो यो विवाद आएको थियो। यो चाहिँ ठ्याक्कै यहाँ बन्दै रहेछ प्रहरी चौकी। यसले चाहिँ अलिकति सो चाहिँ यो बहुवार्षिक पाठशालाको सो चाहिँ बिगारेको, तर यसलाई पनि राम्रो घर बनायो भने चाहिँ राम्रै हुन्छ होला। यस्तो छ है हजुर, के खानु त। यहाँ हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्र धरान 16 सुनसरी, हाम्रो स्वास्थ्य चौकी यहाँ पनि छ। ल माथिबाट कालो र मैलो पानी पर्नको लागि चाहिँ पर्ने भयो क्यारे अब। ल है हजुरहरू, भिडियो यसो हेरेर साथ दिनु होला भन्दै अहिले बिदा मागे। सबैलाई जय होस्, नमस्ते।